Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादीमा गुटबन्दीको चरम उत्कर्ष, प्रचण्ड समर्थित मजदुर नेताद्वारा उपाध्यक्ष भट्टराईलाई मार्ने धम्की, राष्ट्रपति शासनको सम्भावना रहेको राष्ट्रपतिको स्पष्टोक्ति शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बाबुरामलाई मार्ने माओवादी मजदुरको धम्की समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले पार्टीमा आबद्ध एक मजदुरले आफूलाई ज्यान मार्ने धम्की दिएको भन्दै कारबाहीका लागि गृहमन्त्री कृष्णबहादुर महरालाई जानकारी गराउनु भएको छ। क्यासिनो तारामा कार्यरत बाउन्सर जनक बर्तोलाले उपाध्यक्ष भट्टराईलाई 5 दिनभित्र सिध्याइदिने धम्की दिएपछि उपाध्यक्ष भट्टराईले पार्टीभित्र बढ्दै गएको अपराधीकरण रोक्न र अपराधीलाई तुरन्त कारवाही गर्न गृहमन्त्रीलाई जानकारी गराउनु भएको स्रोतले जनाएको छ। क्यासिनो अन्नामा माओवादी मजदुर बीच नै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षका मजदुरले उपाध्यक्ष डाक्टर भट्टराई पक्षधरका मजदुर कुटपिट गरेपछि उपाध्यक्ष भट्टराईले अपराधीलाई पक्राउ गरेर कारवाही गर्न गृहमन्त्रीलाई अनुरोध गर्नुभएको थियो र तत्कालै मजदुर नेता कल्पदीप राई पक्राउ परेका थिए। माओवादी मजदुर नेता राईलाई पक्राउ गर्न गृहमन्त्रीलाई अराएको भनेर अध्यक्ष प्रचण्ड पक्षधर मजदुर नेताहरूले उपाध्यक्ष भट्टराईलाई मार्ने धम्की दिन थालेका हुन्। सोही पत्रिकाले प्रधानमन्त्रीको परामर्श तीव्र, काङ्ग्रेस पनि छलफलमा, प्रहरी प्रमुखसँग अनौपचारिक छलफल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति शासनको सम्भावना छैन समाचारमा कान्तिपुर लेख्छ, संविधान सभाको म्याद थप्ने नथप्ने अन्यलका बीचमा जेठ 14 पछि के हुन्छ भन्ने बारे टीका टिप्पणी भइरहेका बेला राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा राष्ट्रपति शासनको कुनै सम्भावना रहेको स्पष्ट पारेका छन्। अन्तरिम संविधानले राष्ट्रपति शासनको कल्पना गरेको छैन। आफ्नी कान्छी आमाको दाह संस्कारमा सहभागी हुन सोमबार गृहनगर सपही आएका राष्ट्रपतिले सञ्चारकर्मीको जिज्ञासामा भने, म संविधानलाई सम्मान गर्छु, संविधान सभाभन्दा बाहिर जान सक्दिन। सोही पत्रिकाले काङ्ग्रेस प्रस्ताव बढीमा 5000 लडाकु समायोजन, 7 बैठकमै बित्यो संविधान सभाको वर्षदिन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काङ्ग्रेसमा म्याद नथप्न दबाव समाचारमा नागरिक लेख्छ, संविधान निर्माणमा अनिश्चितता र शान्ति प्रक्रिया धरापमा पारेर मुलुकमा वाम ध्रुवीकरण भएको ठहर गर्दै काङ्ग्रेसलाई संविधान सभाको म्याद नथप्न तीव्र दबाव परेको छ। दबाव बढेपछि काङ्ग्रेसले पार्टीभित्र पटक पटक गरेको आन्तरिक छलफलबाट यथास्थितिमा म्याद थप्दा शान्ति प्रक्रिया कहिल्यै पूरा नहुने ठहर गर्दै म्याद थपको विपक्षमा उभिने संकेत गरेको हो। सोही पत्रिकाले पहिलो चरण जनगणना, 5 वर्षदेखि बालकको शरीरमा बमका छर्रा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आज 2555औं बुद्ध जयन्ती, बुद्ध पथमा लागे समस्या सहजै पार लाग्ने समाचारमा गोरखापत्र लेख्छ, विश्वलाई शान्तिको पाठ सिकाउने शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देश नेपालमा अहिले शान्तिको खडेरी छ। शान्तिको उपदेश दिएर नेपाललाई विश्वमा चिनाउने महान पुरुष गौतम बुद्धको पथलाई अनुसरण गर्नु अहिलेको आवश्यकता रहेको विज्ञहरूको सुझाव रहेको छ। शान्तिका अग्रदूत गौतम बुद्धको आज 2555औं जन्म जयन्ती हो। विश्वलाई शान्तिको सन्देश दिने गौतम बुद्धको पथ प्रदर्शनका लागि आज विश्व लालायित छ, तर हामी नेपालीहरू नजिकको देवता हेलको व्यवहार देखाइरहेका छौँ। सोही पत्रिकाले संविधान सभाको म्याद नथप्दा सबैमाथि वज्रपात शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 52 फर्मबाट 2.5 अर्बभन्दा बढी भ्याट छली समाचारमा नयाँ पत्रिका लेख्छ, ठूला औद्योगिक घराना मुछिएको भ्याट छली प्रकरणमा 52 फर्मले 2.5 अर्बको छली गरेको पुष्टि भएको छ। यसअघि आन्तरिक राजस्वले गरेको छानबिनबाट 3 उद्योगले नक्कली भ्याट बिल प्रयोग गरी 1 अर्बको कारोबार गरेको पत्ता लागेको थियो। आन्तरिक राजस्व विभाग अन्तर्गत विभिन्न कर कार्यालयले छानबिन गरेको 52वटा फर्मले 1 अर्ब 15 करोड 33 लाख बराबरको भ्याट र 1 अर्ब 50 करोड रुपैयाँ बराबरको आयकर छली गरेको पुष्टि भएको छ। नक्कली भ्याट बिलको प्रयोग गर्नेमा अटोमोबाइल्स निर्माण कम्पनी, हाउसिङ र इलेक्ट्रोनिक्स कम्पनी लगायत रहेका छन्। सोही पत्रिकाले मदन भण्डारीलाई बचाउन खोज्ने युवा 20 वर्षदेखि पक्षघात पीडित शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कामदार अभावले उद्योगमा बालबालिका प्रयोग समाचारमा कारोबार दैनिक लेख्छ, गएको बुधबार राजधानीको चाबहिल नजिक सरस्वती नगर पुग्दा त्यहाँको गलैँचा कारखानामा 12 वर्षीय अनिसा कुमारले गलैँचा बुन्दै थिइन्। स्थानीय प्राथमिक विद्यालयमा कक्षा 4मा पढ्दै गरेकी अनिसाले विद्यालयको समय बाहेक कारखानामै बिताउने गरेकी छिन्। त्यही दिन भक्तपुरको औद्योगिक क्षेत्र परिसरभित्र रहेको ग्रिल उद्योगमा जनकपुरका 13 वर्षीय कुमार यादवले आफ्ना बाबुलाई मेसिन चलाउन सहयोग गरिरहेका थिए। औद्योगिक काममा बालबालिकाको प्रयोग बढेका यी केही प्रतिनिधि दृश्य मात्र हुन्। कामदारको अभाव हुन थालेपछि बालबालिकालाई काममा लगाउनु परेको उद्योग सञ्चालकहरू हाँकाहाँकी बताउने गरेका छन्। सोही पत्रिकाले राजस्व छल्ने 52 फर्ममाथि कारबाही पूरा, स्मार्ट र स्याटेलाइटलाई अन्तर्राष्ट्रिय गेटवे खुला, उपेक्षाको शिकार बन्दैछ लुम्बिनी पर्यटन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.